सागर बाबु र गणबहादुर विकको आवास निर्माणको लागि के कति रकम सङ्कलन गरेँ मेरो आफ्नो साइडबाट भनेर मैले चाहिँ आफ्नो चाहिँ हिसाब किताब सार्वजनिक गर्न गइरहेको छु र मैले विभिन्न माध्यमबाट यहाँले सहयोग गर्नुभएको सबै सहयोगहरू मैले सार्वजनिक गरिसकेको छु। यद्यपि आज पनि यो विदाई कार्यक्रममा यहाँहरूलाई सम्झिन चाहन्छु, सम्झिनै पर्छ। यहाँहरूको महत्त्वपूर्ण साथ सहयोगले गर्दाखेरि मात्रै हामीले सागर विक बाबु लगायत विभिन्न खालका चाहिँ हामी सामाजिक काम कार्यमा यहाँहरूकै साथ सपोर्टले हामी सफल भएका छौँ र त्यसकारण पनि यहाँहरू सबैजना भगवान रूपी मनकारी सहयोगी महानुभावहरूलाई सम्झिनै पर्छ।
हामीलाई लगानी जिर्नु पर्ने।
यहाँहरूको महत्त्वपूर्ण साथ सहयोग फेरि पनि रहिरहनेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
पर्दैन होला कि।
यसै सन्दर्भमा हाम्रो गणबहादुर विक र छोरा सागर विकको चाहिँ आवास निर्माणको क्रममा चाहिँ देश तथा विदेशमा बस्नुहुने नेपाली आमा बुवा दाजुभाइ धेरैजनाले सहयोग गर्नुभएको छ। तसर्थ म सरस्वती उहाँहरूलाई सम्झिन चाहन्छु। जसमा हुनुहुन्छ एकछिन हल्ला नगर त तिमीहरू।
नराखी थियो।
जसमा हुनुहुन्छ आधार सुनार, हाल वैदेशिक रोजगारको सिलसिलामा कुवेतमा हुनुहुन्छ, 1610 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी जुनबहादुर बुढा थबाङ गाउँपालिका 2 हाल चाहिँ वैदेशिक रोजगारको सिलसिलामा कुवेतमै हुनुहुन्छ, उहाँले 1510 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी थबाङ गाउँपालिका 2 थबाङमा अवस्थित ग्लोबल आइएमई बैङ्कका बैङ्क म्यानेजर गहेन्द्र बोहराज्यूबाट हामीलाई रु 2000 सहयोग प्राप्त भएको थियो। त्यसै गरी थबाङ आधारभूत अस्पताल थबाङ 1 झकेबाङमा कार्यरत स्वास्थ्यकर्मी भाइ युद्धजित रोकाबाट 1100 रकम सहयोग प्राप्त भएको थियो। त्यसै गरी पुष्पा चलाउने थबाङ गाउँपालिका 1 झकेबाङमा रहेको थबाङ आधारभूत अस्पतालमा कार्यरत हाम्रो चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँबाट रु 500 रुपियाँ चाहिँ सहयोग प्राप्त भएको थियो। त्यसै गरी इलाका प्रहरी कार्यालय थबाङका चाहिँ थबाङमा कार्यरत महादेव सिंह धामी हाल चाहिँ अहिले आफ्नो घरमा हुनुहुन्छ, उहाँले रु 515 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरी थबाङ 2 थबाङ बजारमा चाहिँ व्यवसायको सिलसिलामा रहनुहुने किशोर इन्टरप्राइजेसका प्रोप्राइटर किशोर केसीबाट रु 500 रुपियाँ चाहिँ सहयोग प्राप्त भएको थियो। त्यसै गरी रामधन विक हाल वैदेशिक रोजगारको सिलसिलामा साउदी अरेबियामा हुनुहुन्छ, उहाँले रु 2500 सहयोग गर्नुभएको छ। त्यसै गरी शुद्धधन रोका र सिजमाया रोका घरती बहिनी उहाँहरूको दुवैजनाको तर्फबाट रु 5000 रुपियाँ सहयोग प्राप्त भएको थियो। उहाँहरू अहिले अध्ययनको सिलसिलामा युकेमा हुनुहुन्छ। त्यसै गरी हिक्मत घरती थबाङ गाउँपालिका 4 नम्बर वडाको चाहिँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यो आवास निर्माणको लागि रु 2525 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी शर्मिला विक घर चाहिँ थबाङ गाउँपालिका 2 कोइजबाङ, अहिले चाहिँ पेसा र व्यवसायको सिलसिलामा चाहिँ जिल्ला सदरमुकाम लिबाङमा हुनुहुन्छ। उहाँको सपरिवार अमृत खन्काथोकी, शिशिर खन्काथोकीको परिवारबाट रु 2100 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी भीमसेन बुढा मगर हुनुहुन्छ, थबाङ गाउँपालिकामा कार्यरत सूचना अधिकारी हुनुहुन्छ भीमसेन बुढा मगर, उहाँले रु 1500 रुपियाँ सहयोग पठाइदिनु भएको थियो। त्यसै गरी गणेश विक थबाङ गाउँपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँले 2550 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। त्यसै गरी भागिन्त रोका मगर हाल वैदेशिक रोजगारको सिलसिलामा कोरियामा हुनुहुन्छ, उहाँले रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हिराधन विक हाल वैदेशिक रोजगारको सिलसिलामा साउदी अरेबियामा हुनुहुन्छ, उहाँले आफ्नो नेतृत्वमा आफ्नो पहलमा उहाँ लगायत आफ्नो साथीभाइबाट जम्मा गरेर हामीलाई चाहिँ यो सागर विक बाबुको चाहिँ आवास निर्माणको लागि सामूहिक रूपमा चाहिँ उहाँले पठाइदिनु भएको चाहिँ रु 9000 रुपियाँ चाहिँ उहाँले पठाइदिनु भएको छ। त्यसै गरी हामीलाई आमा समूहबाट पनि सहयोग प्राप्त भएको छ, जसमा सुनगाभा आमा समूह थबाङ गाउँपालिका 1 झकेबाङ उहाँहरूले रु 2000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। त्यसै गरी थबाङ गाउँपालिका 1 थबाङ निवासी हाल आफ्नो चाहिँ पेसाको सिलसिलामा चाहिँ हाम्रो छिमेकी जिल्ला जाजरकोटमा कार्यरत ग्लोबल आइएमई बैङ्कका कर्मचारी बहिनी रामराखी घरतीबाट रु 1500 सहयोग प्राप्त भएको छ। त्यसै गरी मूलमाया घरती हुनुहुन्छ कृषि प्राविधिक थबाङ गाउँपालिका वडा नम्बर 1 मा कार्यरत कृषि प्राविधिक हुनुहुन्छ, उहाँले 1212 रुपियाँ सहयोग पठाइदिनु भएको छ। त्यसै गरी प्रताप सुनार हुनुहुन्छ भूमे गाउँपालिका वडा नम्बर 7 गुना निवासी, हाल अध्यापनको सिलसिलामा श्री जनजागृति मावि महटको अङ्ग्रेजी शिक्षक हुनुहुन्छ, उहाँले 1111 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राजकुमार बुढा मगर हुनुहुन्छ, थबाङ गाउँपालिका 1 निवासी, हाल थबाङ आधारभूत अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी तथा उक्त अस्पतालका चाहिँ इन्चार्ज हुनुहुन्छ राजकुमार बुढा, उहाँले रु 2500 सहयोग गर्नुभएको छ। त्यसै गरी हामीले हिजोसम्म चाहिँ हामीले हाम्रो अभियानलाई जारी राखेका थियौँ। यसै सन्दर्भमा हाम्रो अन्तिम सहयोगीको रूपमा हुनुहुन्छ भूमे गाउँपालिका वडा नम्बर 7 लाबाङ निवासी अञ्जना पाण्डे रोका हुनुपर्छ। अञ्जना पाण्डे रोकाबाट हामीलाई रु 1500 सहयोग प्राप्त भएको छ। यो मेरो गोबिन सहयात्री मेरो चाहिँ फेसबुकबाट मैले यहाँहरूलाई अनुरोध गरेको, यहाँहरूले चाहिँ म मार्फत सम्पर्क गरी सागर बाबु र हाम्रो गणबहादुर विकजीलाई पठाइदिनु भएको सहयोगको लिस्ट हो, जसमा जम्मै टोटल मेरो खाताबाट उठेको रकम चाहिँ 45,733 रुपियाँ चाहिँ हाम्रो गणबहादुर विक र आफ्नो छोरा सागर विकको आवास निर्माणको लागि यहाँहरूले पठाइदिनु भएको थियो। र मैले अघि पनि भनिसकेँ, हामी खास गरी चाहिँ हाम्रो रूपलाल बुढाथोकी सर र मेरो नेतृत्वमा चाहिँ हामीले सागर विक र गणबहादुर विकको चाहिँ आवास निर्माणको अभियान सुरुवात गरेका थियौँ। अन्ततः हाम्रो ठबाङ गाउँपालिका 1 नम्बर वडा कार्यालयले चाहिँ हामी आफै बनाइदिन्छौँ, हाम्रो आफ्नो दायित्वको विषय हो भनिसके पछाडि ठिक छ यहाँहरूले बनाइदिनु, समयमा बनाइदिनुहोस् भनेर हामी चाहिँ यो अभियानबाट हामी पछाडि हटेका छौँ। त्यस पछाडि हामीले यो आवास निर्माणको लागि जम्मा गरेको रकम चाहिँ हामीले सागर विकको बाबुको आगामी पढाइमा चाहिँ खर्च हुने गरी उनलाई चाहिँ हाम्रो उनकै बाबुकै खाता खोलेर हामी चाहिँ त्यो हामीले सङ्कलन गरेर चाहिँ उठेको कति जम्मा भएको थियो त्यो रकम चाहिँ हामी सागर बाबुको खातामा चाहिँ राख्ने यहाँलाई जानकारी दिलाउन चाहन्छु। र अब रह्यो हाम्रो चाहिँ रूपलाल बुढाथोकी सर हुनुहुन्छ, उहाँ मार्फत पनि के रकम उठेको छ, उहाँले आफ्नो चाहिँ भिडियो सामग्री मार्फत यहाँलाई सार्वजनिक गर्नुहुनेछ। र हामीले जम्मा जम्मी टोटल पैसा चाहिँ हामीले सागर बाबुको खातामा हामीले 1,64,833 रुपियाँ चाहिँ हामीले सागर बाबुको खातामा चाहिँ हामीले आज नै जम्मा गर्न गइरहेका छौँ। यहाँहरूलाई हामी जम्मा गरिसके पछाडि हाम्रो ब्याङ्कको चाहिँ स्लिप यहाँहरूलाई देखाइदिनेछौँ। मैले चाहिँ 45,000 मेरो खाताबाट चाहिँ 45,733 रुपियाँ पैसा चाहिँ जम्मा भएको छ भने बाँकी जति चाहिँ हाम्रो रूपलाल बुढाथोकी सरको खातामा चाहिँ सहयोग प्राप्त भएको रकम हो। टोटल चाहिँ हामीले 1,64,863 रुपियाँ चाहिँ हामी आज सागर बाबुको खातामा जम्मा गर्न गइरहेका छौँ। यहाँलाई यही जानकारी गराउँदै अब भने म हाम्रो रूपलाल बुढाथोकी सरलाई चाहिँ जाँदा जाँदै सागर बाबुलाई चाहिँ के कसरी कति सहयोग प्राप्त भयो उहाँहरूले पनि आफ्नो चाहिँ जानकारी।